नेपाली कांग्रेस यो अहिलेको बदलिँदो अवस्थामा नयाँ परिस्थितिको साथ पुरानो पार्टीभित्रको नयाँ कांग्रेस र नयाँ प्रतिनिधित्व गरेर देशव्यापी रूपमा अगाडि बढिरहेको छ। यसले नेपाली कांग्रेसको एउटा खालको एजेन्डा, एउटा खालको चाहिँ देशलाई समृद्ध बनाउने, देशलाई सुशासन देश बनाउने जुन खालको एउटा एजेन्डाको साथ नेपाली कांग्रेस अगाडि बढिरहेको छ। नेपाली कांग्रेसको आफ्नै खालको मकसद छ र मलाई के लाग्छ भने अहिलेको जुन खालको यो बदलिँदो परिस्थितिमा पुरानो पार्टीभित्रको एकदम सम्भावित पार्टी, सम्भावित सम्भावना बोकेको नेतृत्व, सम्भावना बोकेको चाहिँ परिस्थिति भनेको नेपाली कांग्रेससँग जनताको भरोसा छ। त्यस कारणले गर्दाखेरि आउँदै गरेको नयाँ पार्टीहरूभन्दा र पुरानो पार्टीहरूभन्दा दुई पार्टी बिचमा विभिन्न खालको कम्पेयर गर्दाखेरि नेपाली कांग्रेसलाई अहिले जनताले भरोसा गर्ने पार्टी भएको कारणले गर्दा मलाई कांग्रेसको बहुमत आउँछ भन्ने म विश्वस्त छु। परिवर्तन भनेको केलाई परिवर्तन भन्ने भन्ने कुरा हो। नेपाली कांग्रेसको जुन 2007 सालदेखिको स्थापना कालदेखि नेपाली कांग्रेसले जुन खालको नेपाली राजनीति र देशको लागि जुन खालको एउटा अभिव्यक्ति, एउटा अप्ठ्यारो कन्डिसनमा पनि देशलाई बोकेर हिँड्यो, त्यो चाहे 2007 सालको राणा आन्दोलनमा किन नहोस्, 2016 सालमा किन नहोस्, बहुदलीय हुनको लागि किन नहोस्, पञ्चायतको लागि किन नहोस्, 62-63को आन्दोलनमा किन नहोस् र अहिले आइपुग्दै गर्दा जेनजी पुस्ताको जेनजीको प्रतिनिधित्व किन नहोस्, हरेक प्रतिनिधित्वलाई जुन खालको नेपाली कांग्रेसले नेपालको प्रतिनिधित्वको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि र लोकतन्त्रलाई जीवन्त राख्नको लागि जुन खालको प्रतिनिधित्व नेपाली कांग्रेसले गर्यो, त्यसको लागि यो देशको आवश्यकता र देश रहनको लागि र राज्य नेपाल भन्ने देशको एउटा अस्थिरतालाई स्थिरतातिर लानको लागि डगमगाएको र अस्थिर भइरहेको चाहिँ सरकारलाई एउटा स्थिरताको बाटोमा लानको लागि पनि नेपाली कांग्रेस अपरिहार्य छ। त्यसै कारणले गर्दाखेरि नेपाली कांग्रेसको प्रतिनिधित्व, नेपाली कांग्रेस जीवन्त यो पार्टीभित्र पनि आफ्नो लागि राम्रो काम गर्छ र राष्ट्रियताको लागि पनि राम्रो काम गर्छ। नयाँ केलाई भन्ने भन्ने कुरा हो र पुरानो केलाई भन्ने कुरा हो। जो विचारक र परिवर्तन नयाँ लिएर आउँछ त्यो नै नयाँ हो। पार्टी जो हाम्रो पार्टी भनेको मैले भने 2007 सालदेखिको बीपीले स्थापना काल गर्दाखेरि आजसम्म आइपुग्दाखेरि जुन अहिले गगन थापाको सभापतिको नेतृत्व मुलुकमा आयो, यो त नयाँ पार्टीभित्रको पनि सबैभन्दा नयाँ प्रतिनिधित्व छ र पुरानो पार्टीभित्रको पनि सबैभन्दा नयाँ प्रतिनिधित्व छ। यो प्रतिनिधित्वको लागि नेपाली कांग्रेसले र जनताले हरेक भरोसा गरेको पार्टी भनेको नेपाली कांग्रेस हो। त्यसको कारणले गर्दाखेरि पुरा अब अहिले आइरहेको नयाँ पार्टीहरूसँग के छ भन्दा एजेन्डा छैन, जुन खालको डेस्टिनेसन छैन, उनीहरूको चाहिँ एउटा घोषणापत्र छैन, उनीहरूको एउटा चाहिँ विधान छैन, उनीहरूको एउटा विधित्व र अगाडि देशलाई कसरी स्थायित्वतिर लाने भन्ने खालको एउटा चाहिँ परिवर्तन गर्न सक्ने खालको एउटा भूमिका छैन। त्यसै कारणले गर्दाखेरि अनुभवी पार्टी 2007 सालदेखि जुन बेला सङ्घर्षको मैदानमा पनि उभिएको र देशलाई सर्वोच्च ठाउँमा पुर्याउनको लागि जुन खालको अपरिहार्य भूमिका नेपाली कांग्रेसले गर्यो, सबैभन्दा पुरानो पार्टीभित्रकै नयाँ पार्टी भनेको नेपाली कांग्रेस हो।